दर्शकवृन्द, आज हामी शिक्षा क्षेत्रका एकजना मूर्धन्य व्यक्तित्वसँग छलफल गर्न खोजिरहेका छौँ शिक्षा दर्पणमा। विशेष गरी एसईई को नतिजा आइसकेपछि प्लस टूमा भर्ना हुनेहरूको यति बेला कुन विद्यालय, कुन कलेज, के विषय भन्ने लगायतका विषयमा ठुलो चिन्ता र चासो पनि छ। यो विषयलाई पनि आज हामी कार्यक्रममा जोड्नेछौँ। सँगसँगै अहिलेको नयाँ पुस्ता कता जाँदैछ भन्ने विषयमा पनि आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एलेक्सर एकाडेमीका संस्थापक प्रधानाध्यापक रविन दाहालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै ठिकठाक छु।
यो अहिले एसईको नतिजालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? भन्न त विभिन्न कोडबाट व्याख्याहरू भइराखेका छन् होइन? तपाईँ एउटा निजी विद्यालय सञ्चालक सँगसँगै लामो समयदेखि 10 वर्षदेखि तपाईँ यो एलेक्सर को संस्थापक पनि हुनुहुन्छ होइन?
हजुर।
अहिलेको नतिजालाई, पहिलाको तुलनामा अहिलेको नतिजालाई तपाईँले कसरी हेर्नु भएको छ, निहाल्नु भएको छ?
अब वास्तवमा यो नतिजालाई निहाल्ने हो भने त्यति सन्तोषजनक छैन भन्छु म।
विगत जस्तो सन्तोषजनक छैन कि अपेक्षा गरे जस्तो?
विगत जस्तो पनि छैन र अपेक्षा गरे जस्तो पनि छैन। किन भन्दाखेरि भने अब हामी यो समय हाम्रो अगाडि बढिरहेको छ र हिजो हामी जुन रिसोर्सबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पढाइरहेको थियौँ आजभन्दा 5 वर्ष अगाडि अथवा 2 वर्ष अगाडि भने अहिले त्यसमा हामीले डेभलप गरिसक्यो, नयाँ कुराहरू आइसक्यो भने चाहिँ यी कुराहरूलाई लिएर त हिजोको भन्दा रिजल्टको विद्यार्थीको पास पर्सेन्टेज पनि बढ्नुपर्ने र भनौँ न र त्यो अचिभमेन्ट पनि बढ्नुपर्ने कुरा ती कुराहरू बढिएका छैनन् कि हिजो जस्तो छन् त्यस्तै त्यस्तै नै छ। त्यसले गर्दाखेरि अब समग्र अभिभावकको तर्फबाट हेर्दा अथवा प्राइभेट स्कुल सञ्चालकहरूको तर्फबाट हेर्दाखेरि त अपेक्षित नै हो, किन ए प्लस ल्याएका छन्, ए ल्याएका छन्, बी प्लस ल्याएका छन्, विद्यार्थीहरू पास भएर अब हायर स्टडिजमा गएका छन् त्यो हिसाबले। तर एकदम यसलाई चाहिँ भित्रबाट निहालेर हेर्ने हो भने चाहिँ त्यति सन्तोषजनक छैन। यो डिग्री लिनेमा मात्र गयो कि डिग्री होइन कि शिक्षा लिनुपर्ने ठाउँ चाहिँ शिक्षा नलिएर डिग्री मात्र लिने ट्रेन्ड गयो कि त्यसले गर्दाखेरि मेरो पर्सनल विचारमा चाहिँ यो सन्तोषजनक होइन।
भन्ने कुरो
जब हामी शिक्षा लिन्छौँ न अनि सबै कुराको एउटा आधार खुल्छ, त डिग्री लिएर त आधार खुल्दैन नि त।
भने अहिले हामीले शिक्षा दिइरहेका छैनौँ भन्ने कुरा बुझ्नु पर्यो होइन? जस्तो प्रपर शिक्षा हुन्छ नि, तपाईँले जुन अहिले पनि सोच्नु भएको छ नतिजामा होइन, जस्तो कति पूर्णाङ्कमा कति ल्यायो भन्ने कुरा भन्दा पनि उसले कति जान्यो भन्ने कुराले मेजर राख्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ हामी दिन सकेनछौँ, चुक्यौँ।
र उसले जाने कुरा आफ्नो डे टु डे लाइफमा अथवा आफ्नो व्यवहारिक पक्षमा चाहिँ एक्जिक्युट गर्न सक्छ कि सक्दैन भनेर हेर्नुपर्ने कुरा हो। र अब त्यो हिसाबले भन्दाखेरि अब
त्यो हिसाबले हामी कतै चुक्यौँ।
काहीँ न काहीँ हाम्रो केही न केही चुकेका छौँ।
कहाँनिर तपाईँ विद्यालय सञ्चालक हुनुहुन्छ होइन, कहाँनिर चुकियो भन्ने लाग्छ? मैले एउटा इन्डिकेट गरेर कुनै विद्यालय निजी वा सरकारी भनिराखेको छैन, मैले सम्पूर्ण विद्यालयको सम्पूर्ण शिक्षाको विषयमा भन्दैछु। कहाँनिर चुक्यौँ होला हामी?
हामी ह्युमन रिसोर्स डेभलपमेन्टमै चुक्यौँ। र हाम्रो देशमा कस्तो छ भने शिक्षामा लाग्ने व्यक्ति अथवा एउटा टिचर भन्छौँ हामी, त्यो के भने उसले काहीँ पनि भएन भने ऊ टिचिङ प्रोफेसन सुरु गर्छ कि र अहिले पनि अलिकति राम्रो विकल्प के भयो भने उसले शिक्षक हुन आउँछ, एउटा ट्रेन्ड छ।
उसको विकल्प केही भएन भने शिक्षक हुन आउँछ।
अब यो म पनि एउटा हिसाबले विद्यालय सञ्चालन गरेर हिसाबले यो गर्दाखेरि सबैले नराम्रो लाग्न सक्छ, तर रियल वास्तविकता त्यो हो। र अर्को कुरो राज्यले पनि शिक्षकलाई चाहिँ एउटा जुन एउटा भनौँ न एउटा लेभल दिएर एउटा रेस्पेक्ट गर्नुपर्ने, त्यो रेस्पेक्ट नपाएको हो कि जस्तो लाग्छ। त्यो भएपछि मान्छेको त इन्ट्रेस्ट नै भएन। जो अलिकति शिक्षा दिन सक्ने अलिकति क्वालिफाइड मान्छे, अब यो मान्छेले चाहिँ बसेर उसले जानेका कुरा, उसले लिएका कुरा, उसले लिएको शिक्षा चाहिँ आफ्नै देशमा बसेर सेयर गर्छ भनेर सोच्दा सोच्दै त्यो चाहिँ विदेश पलायन भइसक्छ होइन। अनि अब विदेशमा पनि अब हेरी हेरी छ, क्याटेगोरी छ, अस्ट्रेलिया अमेरिकादेखि लिएर होइन साउदी अरेबियादेखि लिएर दुबईदेखि लिएर छ विद्यार्थीहरूको।
फेरि सरको पहिलो प्रश्नमै म गएँ, जस्तो हामीले दिने शिक्षाले ऊ भाग्यो अथवा ऊ गयो, किनभने नेपाललाई नै म अमेरिका बनाउँछु, अस्ट्रेलिया बनाउँछु भनेर हामीले सिकाइएको भए
हजुर, म आउँदैछु, म त्यो कुरामा आउँदैछु। कस्तो छ भने जस्तो अब हामी विद्यालयमा हामीले सिकाउँदाखेरि इभन हामीले पनि मोटिभेसनको कुरा गर्दाखेरि, काउन्सिलिङको कुरा गर्दाखेरि विदेश नजा भन्छु। जस्तो म आफै पर्सनली म जहाँ पनि भेट्दाखेरि विदेश जाने कुरा तिमी विदेश नजाऊ, यहीँ पढ र यहीँ गर भनेर भन्छु। तर यहाँ समस्या के भइदियो त भन्दाखेरि हाम्रो सोसाइटीमा के कम्पेयर भइरहेको छ भने फलानाको छोरो चाहिँ अस्ट्रेलिया छ, मेरो छोरो अमेरिका जानै पर्छ भनेपछि स्कुलहरूले अथवा शिक्षा विद्यालयले भन्दा पनि अभिभावकको पाटोबाट चाहिँ के भने कम्पेयर गरेर चाहिँ मेरो बच्चालाई अमेरिका र अस्ट्रेलिया पठायो भने के के हुन्छ भन्ने इज्जत बढ्ने भयो।
इज्जत बढ्छ।
हिजो एससीमा चाहिँ ए प्लस, अहिले पनि एससीमा ए प्लस आयो भने मेरो बाबुले छोरीले ए प्लस ल्यायो भने गर्व गर्ने भने जस्तै मेरो बच्चाले चाहिँ अस्ट्रेलिया अमेरिका गयो भने गर्व गर्ने, त्यो सोचले गर्दाखेरि चाहिँ यो ड्रेन भनौँ न ह्युमन रिसोर्सको ड्रेन बढी भएको। तर अभिभावकहरूले अथवा हाम्रो सोसाइटीले के बुझाएको छैन भने जति पनि अस्ट्रेलिया र अमेरिका गएर हाम्रो विद्यार्थीहरू बसेका छन् ती सबै चाहिँ सबै व्हाइट कलर जबमा पनि छैन र सफल पनि छैनन्। त्यहाँ गएर कुनै न कुनै रूपमा चाहिँ पीडित छन् होला। हार्डली 10% चाहिँ एउटा राम्रो एडुकेसन लिएर आफ्नो एडुकेसन अनुसारको चाहिँ उनीहरूले एउटा पोर्टफोलियो लिएर त्यहाँ बसेर गरेका होलान्, तर सबै त्यो छैन र यो कुरो चाहिँ बुझाइको कमीले गर्दाखेरि यो बढी चाहिँ समस्या आएको।
जस्तो तपाईँ इलेक्सर एकाडेमी 10 वर्षदेखि चलाइरहनु भएको छ अनवरत रूपमा, तपाईँ त्यो सँगसँगै अरू सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर,
तपाईँको विद्यालय इलेक्सर एकाडेमीको विशेषता के हो जुन अरूभन्दा पृथक छ, भिन्न छ, यस कारणले छ भन्न सक्ने आधार केही छ तपाईँसँग?
अवश्य। हाम्रो सोच भनेको विद्यार्थीलाई के भन्छ, सबैभन्दा ठुलो कुरो एउटा अनुशासनसहितको शिक्षा भन्छौँ र अझ त्यसलाई अझ राम्रोसँग भन्दा संस्कारसहितको शिक्षा र संस्कार दिनुपर्छ। र अघि नै मैले भने डिग्री लिने भने कि शिक्षा लिनु पर्यो, एउटा डिसिप्लिनमा बसेर आफूभन्दा ठुलोलाई आदर गरेर आफूभन्दा सानोलाई माया गरेर भनौँ न एउटा आफ्नो चाहिँ day to day work, day to day manage गरेर जानु पऱ्यो भन्ने कुरालाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिएका छौँ। र मेरो कर्तव्य के हो र मैले गर्नुपर्ने के हो, मेरो दायित्व के हो, आज विद्यार्थी मैले के गर्नुपर्छ भन्ने कुराको चाहिँ त्यो हिसाबले चाहिँ हामीले उनीहरूलाई रेगुलर यो कुरा काउन्सिलिङ गरेर यो कुरामा चाहिँ उनीहरूलाई ड्राइभ गरेर हामी अगाडि लिएर गइरहेछौँ र लिएर जान्छौँ।
एउटा दाहाल सर, एउटा परिकल्पना गरौँ, तपाईँको विद्यालयबाट जुन संस्कार सहितको शिक्षा लिएर अगाडि बढेको त्यो एउटा विद्यार्थी भोलि त्यसले त्यसको इम्प्याक्ट चाहिँ कहाँ देखिन्छ, सोसाइटीमा कहाँ देखिन्छ, नेसनमा कहाँ देखिन्छ, त्यसको कन्ट्रिब्युसन कहाँनिर देखिन्छ?
हजुर, अब हामीले अब 10 वर्ष भयो, अब भर्खर उनीहरूको चाहिँ भनौँ हाम्रो फर्स्ट ब्याच विद्यार्थीले अहिले त एसई भन्छ, एसएलसी दिएर पास आउट भएर आएको छ। त्यसले गर्दा यो त पहिलो ब्याच होइन, तर भनौँ अब भर्खर यो 9औँ ब्याच हो हाम्रो, 10 वर्षमा 9औँ ब्याच हो हामीले गरेको भने भर्खर अब चाहिँ नर्सरीदेखि चाहिँ अब फर्स्ट ब्याच भएर निक्लियो, तर अब यो 9औँ ब्याचमा आइपुग्दाखेरि एसएलसी अथवा एससीको 9औँ ब्याचमा आइपुग्दाखेरि जब उनीहरूले पढाइ सिद्ध्याएर अब उनीहरू प्रोफेसनल करियरमा जान खोज्दैछन्, उनीहरूले मास्टर्स सिद्ध्याए, मास्टर्स सिद्ध्याएर प्रोफेसनल करियरमा जाँदैछन्।
पहिलो ब्याच हो यो, नौ ब्याच भनेको तपाईँले पढाएका विद्यार्थीहरू नर्सरीदेखि।
त्यसले गर्दा अहिलेसम्मको अब म आफूले चाहिँ विद्यार्थीहरूको नेटवर्कमा बसेर उनीहरूको डेभलपमेन्ट अथवा उनीहरूको अचिभमेन्ट हेर्दाखेरि उनीहरूले हामीले जुन परिकल्पना गरेका छौँ त्यही परिकल्पना अनुसार नै उनीहरूले आफूलाई चाहिँ अचिभ गरेर अगाडि बढेका छन्। अब यो प्रोफेसनल मार्केटमा अथवा प्रोफेसनल करियरमा गएर उनीहरूले जब सफल हुन्छन् त्यो नै हाम्रो सबैभन्दा ठुलो अचिभमेन्ट हो र त्यसरी चाहिँ हामीले मापन गर्छौँ।
सरले एउटा रविन सरले भन्नुभयो नि, जस्तो त्यो विद्यार्थीहरूको नेटवर्कमा छु भन्नुभएको छ, त्यो तपाईँको विद्यालयबाट पास आउट भएका विद्यार्थीहरू यति बेला कहाँ छन्, के गर्दैछन्, त्यसको रेकर्ड तपाईँसँग हुन्छ?
हजुर, हामीसँग छ। हाम्रा विद्यार्थीहरू अमेरिकामा चाहिँ कोही ब्याचलर्स गर्दैछन् भने कोही अब मास्टर्स सिद्ध्याएर अब नेपाल फर्किन्छु भन्ने भन्नु अहिले त अब यो उसले मिडियाले सजिलो भएको छ, त्यसले गर्दा त्यो छन्। कोही अस्ट्रेलियामा छन्, कोही नेपालमा चाहिँ माइक्रोबायोलोजीमा चाहिँ मास्टर्स गरेर उनीहरू अब आफ्नो प्रोफेसनल करियर सुरु गर्दैछन्। त्यसले गर्दाखेरि जति पनि हाम्रो पासआउट भएका छन्, हाम्रो पासआउट भएका अब 100% त मसँग नेटवर्कमा छैन, तर पनि 80% विद्यार्थीहरू चाहिँ मेरो नेटवर्कमा बसेर हामी भनौँ न कसले के गरिरहेछ र कहाँ गइरहेछ भन्ने कुरा चाहिँ हामी अपडेटेड छौँ त्यसमा।
अहिले यो एसईमा पास आउट भएको तपाईँको
हजुर,
विद्यार्थी कस्तो छ भनेको सोसाइटीका लागि, नेसनका लागि कस्तो छ, तपाईँले अलिकति एकचोटि भनिदिनुहोस् न त्यो कुरा चाहिँ।
होइन, विद्यार्थीहरू त अब मैले अघि नै भने एउटा संस्कार भएको भन्नु, संस्कार भन्न साथै अब यो एउटा शब्द त भेगु, यसले सबै कुरा समेटेर आएको हुन्छ। एउटा शिक्षादेखि लिएर उसले गर्नुपर्ने आफ्नो दायित्व अनुशासनदेखि लिएर त्यसले आएको छ। र म ठोक्का साथ के भन्छु भने हामीले जस्तो परिकल्पना गरेका छौँ त्यस्तै विद्यार्थी चाहिँ हाम्रो अहिले 10 क्लासबाट चाहिँ एसई दिएर पासआउट भएको छ। र अभिभावकहरू पनि आफै भन्नुहुन्छ, सरकार यहाँ आएर यो स्कुलमा पढाइसकेपछि मेरो बच्चाले अति अचिभ गर्यो।
अहिलेको रिजल्ट कस्तो छ, अहिलेको यो पालिको एसईको रिजल्ट चाहिँ कस्तो छ?
हजुर, हाम्रो अब 30 जनाले एसई दिएको यसपालि दिँदाखेरि हाम्रो 23 जनाले A+ 3.6 and above लिएका छन्, 4 जनाले 3.6 लिएर आएको छन् भने बाँकी अरू 3 जना चाहिँ 3.25 सम्म छन् भन्दाखेरि अब रिजल्ट हाम्रो अब 100% रिजल्ट छ। 7 जना ए र 23 जना ए प्लस लिएर आएका छन्। त्यसले गर्दाखेरि एकाडेमिक्समा पनि हाम्रो स्ट्रेन्थ राम्रो छ र विगतदेखिको हामीले जुन रिजल्ट छ फर्स्ट ब्याचदेखिको अहिलेसम्म चाहिँ हामीले निरन्तरता दिएका छौँ। यो एक वर्ष मात्र होइन, फर्स्ट ब्याचमै हाम्रो अब त्यतिखेर त डिस्टिङसनको ऊ थियो, हामीले 8 जनाबाट विद्यार्थी सुरु गरेको र 8 जना विद्यार्थी गर्दा 6 जना चाहिँ डिस्टिङसन, 2 जना फर्स्ट डिभिजन, त्यो लिगेसी मेन्टेन गरेर आएकोमा लास्ट इयर 2074को उसमा चाहिँ 21 जनाले एसई दिएको थियो, उनीहरू 100% ए प्लस उनीहरू पास आउट भएका छन्।
अहिले तपाईँहरूले पनि इलेक्सर एकाडेमीको पनि यो वर्षदेखि +2 सुरु भएको छ क्यारे होइन?
त्यो हिसाबले हजुर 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 हो सुरु गरेका छौँ।
+2 भर्ना धमाधम तपाईँहरू गर्दै हुनुहुन्छ, सुरु गर्नुभएको छ।
हजुर
यो भर्ना गर्दै गर्दा तपाईँहरू त पहिलो पटक हुनुहुन्छ होइन, तर धेरैजसो यो +2मा भर्ना गर्ने कलेजहरूको विज्ञापन हेर्दाखेरि आजकल सबै टेलिभिजन, पत्रिका, अनलाइन सबैतिर देखिन्छ, यति प्रतिशत पास आउट भएको अथवा यति प्रतिशत रिजल्ट ल्याउन सफल, यति ए प्लस ल्याउन सफल अथवा यति फर्स्ट डिभिजन ल्याउन सफल, यो खालको प्रचार गरिन्छ होइन?
हजुर हजुर हजुर।
त्यो एउटा अङ्क मात्र त्यसको मेजर हो?
होइन, त्यो अङ्कले मात्र कुनै पनि संस्थाको चाहिँ सफलतालाई मापन गर्दैन। अघि नै मैले भने त्यो अङ्कसहित चाहिँ अरू कुरा पनि हुनु पर्यो। अघि मैले शिक्षाको कुरा गरेँ, अङ्क पनि हुनु पर्यो र शिक्षा पनि पाउनु पर्यो। अङ्क मात्र पाएर यदि ऊ शिक्षित, किताब पढेर मात्र शिक्षित हुन्छ, शिक्षा प्राप्त गर्यो भन्ने हुँदैन। उसले जुन पढेको कुराहरू छ अथवा जुन गर्नुपर्ने कुराहरू व्यावहारिक रूपले आफूलाई चाहिँ त्यो अनुसारले ढाल्दै लग्यो भने मात्र त्यो शिक्षित हो।
सर, एउटा कुरा भनिदिनुहोस्, तपाईँको एलेक्सरका विद्यार्थीहरू अब शिक्षामा त जोडिएका छन् होइन, अब सोसाइटीसँग चाहिँ कसरी जोड्नुहुन्छ?
हजुर। अब हामीले चाहिँ त्यो विद्यार्थीहरूलाई सोसल बनाउन अथवा यो समाजभित्रको एउटा पार्ट म पनि हुँ र मेरो पनि केही कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ सोसलाइज गर्नको लागि हामीले स्काउटिङ शिक्षाको माध्यमबाट, जस्तै स्काउटमा हामीले कम्पलसरी गरेका छौँ र स्काउटिङ शिक्षाको माध्यमबाट चाहिँ उनीहरूलाई हामीले सोसल बनाएका छौँ। एउटा प्र्याक्टिकल बेस्डमा चाहिँ बिहेभियरल साइन्सको कुराहरू जोडेर स्काउटिङ शिक्षा अगाडि बढ्ने भएको र त्यही कुरालाई फोकस गरेर हामीले सोसाइटीमा चाहिँ हामीले भिजाएकै हुन्छौँ, सोसाइटीमा हामीले लगेकै हुन्छौँ, त्यसरी फिल गराइरहेको छौँ भनौँ हामीले विद्यार्थीहरूलाई।
रविन सर, जस्तो कुरा अभिभावकहरूसँग कुरा गर्दाखेरि अभिभावकहरूको भनाइ के हुन्छ भने सबभन्दा धेरै समय चाहिँ विद्यालयमै बस्छन् बालबालिका, घरमा आएर त बेलुका सुत्ने हो, बिहान उठेर विद्यालय जाने हो, सबै धेरै चाहिँ जिम्मेवारी त स्कुलकै हुन्छ नि भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि तपाईँहरू जस्तो प्रोफेसनलहरूसँग सोद्धाखेरि होइन, हाम्रो पनि जिम्मेवारी हो, हामी पनि अभिभावक, तर महत्त्वपूर्ण अभिभावक त परिवारकै हो नि त भन्ने खालको तपाईँहरूको पनि कुरा आउँछ।
हजुर हजुर
यो अभिभावक जुन तपाईँले जस्तो खालको एउटा विद्यार्थी परिकल्पना गर्नुहुन्छ, मेरो विद्यालयबाट निस्किँदा यस्तो होस् भन्ने परिकल्पना गर्नुहुन्छ, तपाईँले स्कुलमा राम्रो संस्कार दिनुहुन्छ, तर घरमा गइसकेपछि उसको फेरि भोलिपल्ट आउँदा उस्तै भएर आइदियो भने तपाईँको सोच त नपुग्न सक्छ।
हजुर।
त्यस कारण अभिभावकसँग विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालयलाई कसरी जोड्नु भएको छ यहाँले?
अब हामीले यो चाहिँ के भने अब टाइम टाइममा अब पेरेन्ट्स मिटिङहरू गरेर हाम्रो एक्सपेक्टेसन के हो र पेरेन्ट्सको एक्सपेक्टेसन के हो, तथा हाम्रो एक्सपेक्टेसन पेरेन्ट्सबाट के छ र पेरेन्ट्सको एक्सपेक्टेसन हामीबाट के छ, हो त्यसमा हामी बारम्बार अन्तर्क्रिया पनि गर्छौँ। र अहिले हामीले के पनि गरेका छौँ, जस्तो यो पेरेन्टिङ भन्ने चाहिँ एउटा प्रोग्राम लिएर आएको छौँ, ताकि एउटा बच्चाको विकास गर्नको लागि होला सब बढी समय अब अहिले भनौँ न स्कुलमा विद्यालयमै बस्छ एउटा विद्यार्थी, असल अभिभावकको भूमिका के हुन्छ त, के गर्दाखेरि चाहिँ एउटा असल अभिभावक त अब सबै असल नै हो त्यो भन्न मिलेन, तर के भने अभिभावकको भूमिका के हुन्छ त एउटा विद्यार्थीलाई चाहिँ सफल बनाउनलाई भने चाहिँ स्कुलले मात्र जिम्मा लिएर पनि सक्दैन र अभिभावकको मात्र हुँदैन।
भनेको असल अभिभावकत्व।
यो त के भने सबैको सामूहिक प्रयासले हुने, विद्यार्थीको पनि रोल त्यति नै हुन्छ, अभिभावकको पनि त्यति नै हुन्छ र स्कुलको अलिकति बढी हुन्छ, त्यसलाई होइन म भन्दिनँ, किनभने अब एउटा जिम्मा लिएर गर्छु भने चाहिँ त्यो कर्तव्यको रूपमा आउँछ विद्यालयहरूको, त्यसले गर्दा त्यो अलिकति हुन्छ, तर अभिभावकको पनि त्यति नै छ। त्यसले चाहिँ हामीले रेगुलर काउन्सिलिङ नै हो, अभिभावकलाई पनि स्कुलमा बोलाउने, हामीले अभिभावकसँग अन्तर्क्रिया गर्ने, अभिभावकले के गरिदिनु पर्यो घरमा भूमिका त्यो हामी उहाँहरूलाई हाम्रो कुरा राख्ने, उहाँहरूको कुरा हामीले स्कुलमा के गरिदिनु पर्यो त्यो राख्ने र टाइम टाइममा काउन्सिलरहरू बोलाएर एउटा मोटिभेसन भन्नु, एउटा काउन्सिलिङ गरेर त्यसरी चाहिँ हामीले जोडिरहेछौँ।
अहिलेको अभिभावकहरू चाहिँ अब बिहान 7-8 बजेदेखि विद्यालय पठाइदियो, बेलुका 5-6 बजीसम्म छ, बरु कति पैसा लाग्छ होइन दिउँला, तपाईँले हेर्नुहोस् है भन्ने खालको जिम्मेवारीबाट अलिक पन्सिने खालको अभिभावक पाउनु भएको छ कि छैन सर? एकदम मनदेखि भन्नुहोस् त।
होइन, अब नरानी भन्दाखेरि के छ भने वास्तवमा अहिले अभिभावकहरू कस्तो सोच पनि डेभलप भएको छ, मेरो काम पैसा तिर्दिने हो, मैले पैसा तिर्दिएँ भन्ने खालको पनि सोच भएको अभिभावकहरू हुनुहुन्छ। त्यसलाई मैले अन्यथा भन्दिनँ, किन भन्दाखेरि भने र बाध्यता पनि छ भनौँ न, हरेक घरको त आफ्नै बाध्यता हुन्छ। कोही अभिभावक बिहान 6 बजे चाहिँ काममा गएर चाहिँ आफ्नो पनि एउटा फ्यामिलीलाई चाहिँ एउटा लिएर जानलाई त सबैले आफ्नो ठाउँबाट मद्दत गर्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरूको बाध्यतालाई हामीले नकारात्मक भन्दा पनि उहाँहरूको बाध्यतालाई चाहिँ हामीले कसरी सहजीकरण गरिदिनु भने चाहिँ विद्यालयले सहजीकरण गरिदिने हो।
जस्तो अघि पनि मैले एउटा सन्दर्भ उठाएँ, तपाईँहरू यो वर्षदेखि +2 सुरु गर्दै हुनुहुन्छ, यो कुन कुन विषयमा हुँदैछ र विद्यार्थीहरूको आकर्षण कस्तो छ अहिले?
हामीले यो वर्षबाट क्लास 11मा साइन्स र म्यानेजमेन्ट सुरु गरेका छौँ र आकर्षण राम्रो छ। र अहिलेसम्म हामीले जुन स्कुलमा चाहिँ एउटा जुन एउटा अहिले भने कल्चर भने त्यो कल्चर दिएर र जुन कल्चरसहित जुन एकाडेमिक्स अचिभमेन्ट छ त्यसले एउटा सकारात्मक छाप पारेको छ विद्यार्थीहरूलाई पनि अभिभावकहरूलाई पनि। त्यसले गर्दा रेस्पोन्स राम्रो छ। र हाम्रो भनाइ के भने हामीले 10 क्लाससम्म क्लास 10सम्म जसरी गएको छ हामी 11, 12 पनि त्यसरी नै जाने हो र हामीले जति आफूले गर्न सकिन्छ त्यति मात्र जिम्मा लिने हाम्रो सोच त्यो छ। हामीले जे दिन्छौँ 11मा त्यो बेस्ट नै दिन्छौँ।
हामीले दिनुपर्ने क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ र अभिभावकको जुन क्लास 10 सम्मको विश्वास छ त्यो 11 12मा पनि त्यो विश्वासलाई चाहिँ निरन्तर कायम राख्छौँ हामी।
एउटा अभिभावकको पनि सबैभन्दा चिन्ता, अभिभावकले चिन्ता लिने समय भनेको यही हो, स्कुल पछाडि +2 सम्मको भनेको यो 2 वर्षको, यो उनीहरू पनि किशोर अवस्थामा हुन्छन्, धेरै कुराहरू त्यहाँ जोडिन्छन् होइन। उसको ऊ कस्तो हुने भन्ने कुरा यो 2 वर्षले उसको लाइफ नै टर्न गरिदिन सक्छ, त्यस्ता खालका इन्सिडेन्टहरू हुन सक्छन् होइन। त्यस कारणले अभिभावक पनि असाध्यै जिम्मेवार हुन्छ +2 कहाँ पढाउने भन्ने विषयमा।
पढाउनु
उसको पढाइ शिक्षा सँगसँगै उसका अरू कुराहरूमा पनि बढी चासो राख्छ अभिभावकले। त्यो कुरा चाहिँ तपाईँको एलेक्सर एकाडेमीमा पाउँछ कि पाउँदैन एउटा अभिभावकले?
इलिक्सर एकाडेमीमा अभिभावक आइसक्नु भएपछि उहाँले जुन एउटा चिन्ता छ त्यो चिन्ता चाहिँ हामी हटाउँछौँ भनौँ न, त्यो हिसाबले चाहिँ त्यसमा निश्चिन्त रहनुभयो हुन्छ। र म जहिले पनि विद्यार्थीलाई पनि भन्छु र अभिभावकलाई पनि भन्छु, वास्तवमा अहिले नेपालमा के ट्रेन्ड आयो भने क्लास 10 सिद्धेपछि 11 12 चाहिँ कलेज भन्ने ट्रेन्ड आयो होला। आजभन्दा 10 वर्ष अगाडि त्यो ट्रेन्ड सही थियो होला, तर अहिलेको ग्लोबल वर्ल्डलाई हेर्ने र यो वर्ल्डलाई हेरेर अगाडि बढ्ने भने 12 भनेको त स्कुल एडुकेसन हो। र अभिभावकले पनि सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यतिखेर विद्यार्थीहरू चाहिँ एउटा लैलैमा लागेर होइन, क्लास 10 म 10 वर्ष पढेँ, 13 वर्ष पढेँ, अब म यहाँ पढ्दिनँ यत्रो वर्ष भन्ने विद्यार्थीले भन्छ, अभिभावकले अब 13 वर्ष पढिसक्यो, 10 वर्ष किन त्यहाँ पढ्ने, अब अर्कोमा जाने भन्ने एउटा ट्रेन्ड त्यो पनि आएको छ। त्यसले चाहिँ के हो त भन्दाखेरि यो बाल मानसिकतामा यो अहिले हाम्रो जो क्लास 10 सिधा पास आउट भएका ग्रेजुएट छन् उनीहरूको दिमागमा चाहिँ के त्यो आएको कारणले गर्दा त्यसमा सचेत हुन के जरुरी छ भने 10 वर्ष 13 वर्ष एउटा विद्यालयमा पढेको विद्यार्थीलाई त त्यहाँको प्रिन्सिपलले, त्यहाँको टिचरले उसलाई के गर्दा चाहिँ उसबाट बेस्ट आउटपुट आउँछ भन्ने कुरो बुझिसकेको हुन्छ। अब 10सम्म पढ्यो, 11 12 नयाँ ठाउँमा जाँदाखेरि त एक वर्ष त त्यो बच्चाले त्यहाँको इन्भाइरोमेन्ट र त्यो टिचरले त्यो बच्चा चिन्दा चिन्दै समय बित्छ। अर्को 12मा गइसक्यो त त्यो 12 सिद्धिहाल्छ भने चाहिँ 2 वर्ष यति चाँडो बित्छ कि 2 वर्ष त्यो चाँडो बित्दाखेरि न स्कुलले न पेरेन्ट्सले चाहिँ त्यो बच्चा राइट ट्र्याकमा छ कि रङ ट्र्याकमा छ भन्ने कुरो त्यो पहिचान गर्दा गर्दै समय बितिसक्ने भएको भएर यतिखेर चाहिँ एकदमै सचेत हुन जरुरी छ। हिजो एबिसिडी सिकाउनु चाहिँ त्यो संस्थालाई विश्वास भयो भने चाहिँ आज 11 किन हुँदैन त, अथवा 12 किन हुँदैन? र त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरो के हुन्छ भने विद्यार्थी कुन बाटोबाट गइरहेछ भन्ने कुरो चाहिँ इन्फर्मेसन आफूले चाहिँ छिटो प्राप्त गरिन्छ।
जति बेला रिस्क हो, जति बेला महत्त्वपूर्ण समय हो, त्यति बेला चाहिँ नयाँ ठाउँमा लगेर राख्दाखेरि
हो, नयाँ ठाउँ गइसक्यो त अत्तो पत्तो हुँदैन होइन, अत्तो पत्तो नहुने भइसकेपछि के भने त्यो बच्चा डेभिएट भएर यदि रङ ट्र्याकमा गइदियो भने त त्यो अपूरणीय चाहिँ त परिवारलाई पनि भयो, राष्ट्रलाई पनि भयो, सबैको कन्ट्रिब्युसन त खेर गयो नि त। हजुर
ठिक छ रविन सर, तपाईँको +2बाट पढेर निस्किएका विद्यार्थीहरू यति बेला मुलुकलाई ठुलो जनशक्तिको खाँचो छ, राम्रा मान्छेको खाँचो छ, असल मान्छेको खाँचो छ।
हजुर,
त्यो तपाईँको एलेक्सर एकाडेमीले त्यो पूर्ति गर्छ भन्ने विश्वास पनि गरौँ, तपाईँबाट त्यो अपेक्षा पनि छ।
धन्यवाद।
यो सँगसँगै आजको कार्यक्रममा आइदिनु भयो, छलफल गरिदिनु भयो, केही महत्त्वपूर्ण कुराहरू आम दर्शकलाई सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो विचार सेयर गर्न पाएँ र यो अपर्च्युनिटीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।